यस्तो गुन्द्रीको जमाना अब हराइसक्यो के अरे, हामीले यहाँ देख्न पाइयो यो लेखनाथ महोत्सवमा आएर। यो मादल यहीँ बनाउनुहुन्छ, यो अहिले नै बनाएको हो यिनीहरू।
हजुर, यो बन्दैछ, त्यो हिजो बनाएको हो, यो आज बन्छ।
यो लाइट पनि सही हो।
त्यो बेच्ने नै होइन दाइ।
प्रदर्शनी कार्यक्रममा रहेका छौँ। यस कार्यक्रमको 21औं लेखनाथ महोत्सवको चौथो दिनमा हामीले प्रस्तुत गरिरहेका छौँ।
200 रुपियाँ एउटाको 100 रुपियाँ।
ओहो, गुन्द्री बन्दै हुनुहुन्छ।
बाबु।
यस्तो गुन्द्रीको जमाना अब हराइसक्यो के अरे, हामीले यहाँ देख्न पाइयो यो लेखनाथ महोत्सवमा आएर। अनि यो एउटा गुन्द्री बन्न तपाईँलाई कति समय लाग्छ?
हिजो लाएको बाबु 2 दिन।
एउटा गुन्द्री बन्न 2 दिन लाग्छ। कतिमा बेच्नुहुन्छ?
बेच्ने होइन बाबु, यहीँ उद्देश्य बाँडे सँगमै।
ए, डोका बन्दै हुनुहुन्छ। यो डोका चाहिँ बेच्ने हो कि बेच्ने?
हजुर, बेच्ने हो।
एउटालाई कति पर्छ?
एउटालाई त्यही 400, 500 भन्ने, 500 भनेको 450मा लान्छ।
500 भन्ने 450 रुपियाँको एउटा रहेछ।
घरमा इन्टरनेट स्लो भएर हैरान हुनुहुन्छ?
एउटा बनाउन तपाईँलाई कति घन्टा लाग्छ?
अब त्यो झन्झटलाई सधैँको लागि
एउटा मात्रै लाग्छ 4-5 घन्टा जति।
दिनमा दुईटा बनाउनु होला।
दुईवटा भयो।
मेहनत धेरै छ, पैसा थोरै छ है यसमा।
पैसा थोरै छ, बाँस किन्न पऱ्यो।
अन्त्य गर्नुहोस्।
बाँस।
शिखर नेटले ल्याएको छ धमाकेदार अफर। 50 एमबिपिएस को हाई स्पिड फाइबर इन्टरनेट मात्र रु 583 प्रति महिना।
अनि यता छन् चाहिँ नि, यता अब मादल, तबला, घन्ट्याङ घुन्टुङ बजाउने कुराहरू छन्।
अझै बढी चाहियो? हाम्रो प्रिमियम प्लान हरेक कुनामा उपलब्ध छ।
यो मादल यहीँ बनाउनुहुन्छ, यो अहिले नै बनाएको हो यिनीहरू?
हजुर, यो बन्दैछ, त्यो हिजो बनाएको हो, यो आज बन्छ।
हो, यो के को काठ हो नि यो?
काठ यो खमारीको हुन्छ,
शिखर नेट एक राष्ट्रिय स्तरको आइएसपी हो।
हजुर, खमारी।
खमारीको हुन्छ, खमारी उत्तिस
हाम्रो आफ्नै मोबाइल एप र वेबसाइटबाट सजिलै आफ्नो बिल तिर्न ई सेवा र
उत्तिस भन्ने त मैले थाहा पाएँ, खमारी भन्ने चाहिँ मलाई थाहा भएन।
र खमारी उस्तै उस्तै हो काठ चाहिँ।
खाल्टीबाट एक क्लिकमै गर्नुहोस्।
यो हातले बनाउने हो कि मेसिनले हो?
फोन नम्बर
यो चाहिँ मेसिनले हो, अरू सबै हातले नै हो।
यो मेसिनले बनाउँछ, बाँकी कुराहरू चाहिँ हातले बनाउने हो।
061563200। Shikhar Net, connect to the future.
यस्तै सानोदेखि लिएर यत्र ठुला ठुलासम्म छन् मादल।
घरमा इन्टरनेट स्लो भएर हैरान हुनुहुन्छ?
यसको मूल्य के कसरी छ नि?
अब त्यो झन्झटलाई सधैँको लागि अन्त्य गर्नुहोस्।
मूल्य चाहिँ अब यसको 2000 भन्ने हो, दिनेले कति दिन्छन् अब
शिखर नेटले ल्याएको छ धमाकेदार अफर। 50 एमबिपिएस को हाई स्पिड फाइबर इन्टरनेट मात्र रु 583 प्रति महिनामा।
यो 2000, यसलाई 5000 होला है।
त्यो 5000।
अझै बढी चाहियो?
यता गेटबाट छिर्ने बित्तिकै राइट साइडमा गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ इलेक्ट्रिक गाडीहरू होला, सानोदेखि लिएर ठुलोसम्म। यो कुन कम्पनी हो? ओहो, यो त लोगो त फरारीको जस्तो जस्तो छ त। फरारीमा घोडाको हुन्थ्यो भने यसमा झन् टाइगरको रहेछ।
यसको प्राइस छ 3,03,900। 60+ माइलेज दिन्छ हजुरको। एफआई इन्जिन छ, अगाडि डिस्क ब्रेक, पछाडि ड्रम ब्रेक, ग्राउन्ड क्लियरेन्स राम्रो भएको अफरोडिङ बाइक हो। तपाईँको 125 सिसीको सेगमेन्टमा चाहिँ सबैभन्दा बेस्ट पर्फर्मेन्स दिने बाइक मार्केटमा हजुर बजाजको।
अनि त्यसको प्राइस?
त्यसको प्राइस छ त्यसको चाहिँ 4,19,900 छ। N160 हो त्यो चाहिँ। त्यसमा चाहिँ डुअल च्यानल एबिएस छ, अगाडि पछाडि एबिएस हो, BS6 हो, एफआई इन्जिन, फुल्ली डिजिटलमा। हजुरले त्यहाँ ब्लुटुथ कनेक्ट गर्नुभयो भने त्यसमै कल मेसेज सबै हेर्न मिल्छ, मोड अनुसार हेर्न मिल्छ हजुरको। त्यो बाइकमा चाहिँ एकदम सस्पेन्सन एकदम बवाल छ बाइक।
ल, यो त चाहिँ टिभीएसको रहेछ। टिभीएसको बाइक स्कुटरहरू छ। टिभीएसको पनि यो नयाँ मोडल आएर रहेछ। यो कति सिसीको रहेछ? कति सिसी हो यो? यो अगाडिको यो बाइक चाहिँ 125। अब यता स्कुटरहरू भयो यिनीहरू।
हेलो दाई, यो चाहिँ मुटुमा हाम्रो रगत हुन्छ नि हाम्रो ज्यानमा, त्यो रगत कसरी सफा हुन्छ भनेर भनेछ कि हाम्रो ज्यानमा डिफ्रेन्ट पार्ट्स अफ बडीबाट यहाँ राइट अरिकलमा रगत आउँछ होइन।
हजुर,
अनि त्यसपछि यहाँ हेर्नु त, यहाँभित्र यहाँ ढोका जस्तो छ नि, यहाँभित्र यस्तो यस्तो ढोका छ कि, यस्तो ढोका रगत अनि फर्केर आउनु मिल्दैन कि, अनि यहाँबाट यहाँ रगत जान्छ होइन, त्यो अक्सिजन नभएको रगत।
खाली छ नि ग्याप।
अनि त्यसपछि यहाँबाट चाहिँ रगत चाहिँ लङ्समा जान्छ, लङ्समा गएर अक्सिजनेटेड ब्लड हुन्छ नि, त्यो यहाँ आउँछ। अनि यहाँबाट यहाँ गएर चाहिँ रगत डिफ्रेन्ट पार्ट्स अफ बडीमा जान्छ कि। अनि यसको वाल पनि अलिक थिकर छ नि, त्यही भएर यहाँ चाहिँ मुटु ढुकढुक हुन्छ नि, त्यति बेला चाहिँ मुटुले चाहिँ रगत अक्सिजनेट गरेर आएको हुन्छ कि।
यो नेपालमै बनेको चाहिँ अटोमेटिक ह्यान्ड वासर है। त्यो उता स्विच क्लिक त गरे होइन हौ।
ल गर्नु त ल, म अगाडि छु।
बढी त्यो वायु प्रदूषण भएर घरबाट बाहिर निस्किन नमिल्ने। यसले चाहिँ हेर्ने फोहोर हावा लिन्छ, कम्प्लिटली चाहिँ सफा गर्दैन, एबाउट 60 to 70% त हार्मफुल टक्सिनहरू हुन्छ नि तिनीहरूलाई सफा गरिदिन्छ कि। भन है, यहाँभित्र पङ्खा घुमेछ। ल हेर्ने, अब यहाँबाट फोहोर हावा गयो होइन, फोहोर हावा अब यहाँबाट यहाँभित्र हामीले चारकोलहरू अनि कपासहरू राखेर चाहिँ यसले चाहिँ टक्सिनहरू सफा गरेर चाहिँ यहाँबाट सफा हावा फालिदिन्छ। एबाउट 60 to 70% हावा चाहिँ सफा भएर आउँछ।
ए धुवाँ चाहिँ बाहिर पोल्युसनमा एयर पोल्युसन हुने भएन यसले होइन?
यसले चाहिँ हावा त हार्मफुल उसहरू हुन्छ नि टक्सिनहरू, तिनीहरूलाई यसले एब्जर्ब गरेर चाहिँ सफा हावा पठाइदिन्छ कि।
हो के हो?
यो भनेको चाहिँ डिएनए, यसले चाहिँ हाम्रो वंशानुगत क्यारेक्टर हुन्छ नि, जस्तै छोरा चाहिँ बाउ जस्तो देखिने, आमा जस्तो देखिने, बाउ अर्को भयो भने छोरा नै अर्को हुने, त्यस्तो चाहिँ भोलि यसले डिटरमाइन गर्छ कि।
हो
यसमा चाहिँ अब साइटोसिन, ग्वानाइन, एडिनाइन, थाइमाइन यिनीहरू डिफ्रेन्टले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू लिन्छ कि। अनि यिनीहरू चाहिँ हाम्रो ब्लडमा हुन्छ, अनि ब्लडबाट चाहिँ यिनीहरू चाहिँ जब मान्छे जन्मिन्छ नि त्यसमा चाहिँ यो फर्मिङ भएर चाहिँ छोरा कस्तो हुने, अर्को हुने कि कालो हुने कि डल्लो हुने कि समथिङ यसले चाहिँ डिटरमाइन गर्छ।
Civil engineering student society Pokhara विश्वविद्यालयबाट हामी चाहिँ यो चाहिँ हाम्रो दुईवटा बिल्डिङको मोडल छ हामीसँग। यो चाहिँ अहिले हामीले नर्मली देखिरहेको बिल्डिङको मोडल छ। यसमा एउटा डिफ्रेन्ट के छ भन्दाखेरि चाहिँ यहाँ माथि हामीले सिसा ढलन नगरिकन सिसा हालेर पनि घर बनाउन सकिन्छ भन्ने एउटा मोडल छ। यो चाहिँ यो भनेको चाहिँ यो डिफ्रेन्ट टाइपको मोडल छ। यो चाहिँ स्टार सेपको बिल्डिङ छ। यसमा र यसमा फरक के छ त नि भन्दाखेरि यसमा चाहिँ हामीले यहाँ फाउन्डेसनमा चाहिँ बेस आइसोलेसन हालेर यो मोडल तयार पारेका छौँ। अनि यसमा चाहिँ अर्थक्वेक आउँदाखेरि, भूकम्प आउँदाखेरि यो चाहिँ हल्लिने भयो, तर योभन्दा भत्किने चान्स चाहिँ कम हुने भयो, किनकि यसमा अब पिल्लरहरू पनि धेरै भयो नि त। धेरै भएपछि जस्तै यहाँको लोड पनि चारैतिर ट्रान्सफर हुँदै जाने भयो, यहाँ आइपुगेपछि पनि फेरि तिनतिर ट्रान्सफर हुँदै जाने भयो। त्यसरी नै डिफ्रेन्ट ठाउँबाट तिन चार ठाउँ, तिन चार ठाउँ लोड ट्रान्सफर हुँदै जाँदाखेरि भत्किने चान्स कम हुने भयो। अनि यो माथि चाहिँ हामीले स्विमिङ पुल पनि बनाएका छौँ, यसको बिल्डिङको टपमा चाहिँ स्विमिङ पुल हो यो चाहिँ। अनि यो अर्को चाहिँ यसको फेसिलिटी भनेको चाहिँ अपार्टमेन्टहरू, मलहरू बनाउँछ नि, होटलहरू बनाउँदाखेरि चाहिँ यसमा रुम साइज चाहिँ कम हुने भयो, फेरि एउटा डिसएडभान्टेजेस, तर रुमहरू चाहिँ ठुलो के अरे धेरै हुने भयो। अनि यो चाहिँ तपाईँको कुनै ठाउँमा धेरै हावाहुरी चल्छ नि, त्यस्तो ठाउँहरूमा चाहिँ एउटा के फाइदा हुने भयो भन्दा अब यो बिल्डिङमा चाहिँ हावा आएपछि डाइरेक्टली यहीँ आउँछ नि त, सबै हावा जति सबै एकै ठाउँमा पर्ने भयो। तर यसको चाहिँ हावा सँगै पर्ने भएन कि, यसरी अब यहाँ परेको हावा नि अब यसले नि यता फालिदिनु भयो, यसको पनि यता फालिदिनु भयो नि त।
यसरी काट्ने भयो होइन।
यो 5 किलो 100 हो।
100मा 3 किलो, 200मा 5 किलो।
२१औं लेखनाथ महोत्सवको चौथो दिनमा हामीले प्रस्तुत गरिरहेका छौँ।
यो के होला यो?
ओल हो, ओल हो, यो तरकारी खाने जस्तै हो कि तरुल।
यो पनि खाने हो?
हजुर तरुल, यो तरुल छ नि, जसरी माटो मुनि नि खुवाइने हो कि तपाईँले।
यो तरुल हो कि रुखको हाँगा हो?
तरुल तरुल
यो के तरुल भन्छ यसलाई?
यो घरमा लाउने हो कि।
घर तरुल। ओहो, च्याउ हो, जङ्गली च्याउ हो कि?
पराल च्याउ।
पराल च्याउ। फर्सी त खतरा ठुलो रहेछ।
फर्सी भयो।
ल यहाँ हात हतियारहरू छन् है, यो कृषिमा चाहिँ काम लाग्ने। त्यो भाँडाकुँडा भयो। यो फुँडासुँडा के कसरी छ मूल्य तिनीहरू? 5000देखि तलका छन्।
10,000।
10,000को कुन हेरौँ न। हो यो
कति आउँछ? 10,000।
किबी लैजानु छ, किबी आउनुहोस् आउनुहोस्।
सरी,
300 यो 250।
यो गोलो खाले रहेछ, यो चेप्टो खाले रहेछ।
ल आउनुहोस् है, सस्तो छ, किबी लैजानुहोस् है।
400को दुईवटा, 1000को दुईवटा।
हजुर दाइ।
त्यो 100मा हो सबै। यो लाइट पनि 100 हो।
त्यो बेच्ने नै होइन दाइ।
के किन्दा पन्जा फेरि भन्नुभयो?
गलबन्दी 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 गलबन्दी
गलबन्दी किन्दा पन्जा फेरिमा
फ्रीमा, अनि टोपी पनि फ्रीमा। पन्जा भन्नु न।
ए सँगै हुँदो रहेछ त नि।
यस्तो दामी। आहा
रमाइलो छ, मान्छेहरूको चाहिँ भिड निकै नै देख्न सकिन्छ। फलफुलहरूदेखि लिएर तरकारीहरू सबै कुराहरू यहाँ पाउन सकिन्छ। यी रङहरू पनि पाउन सकिन्छ। अहिले चाहिँ हामी फर्किँदैछौँ सरर घुमेर। रमाइलो छ, आउनुहोस् घुम्नुहोस् भन्न चाहन्छु म।